जाजरकोट जिल्लाको उत्तर पूर्वी क्षेत्रमा पर्ने बारेकोट क्षेत्र पर्यटकीय दृष्टिले सबैभन्दा बढी सम्भावना बोकेको क्षेत्र हो। सांस्कृतिक र धार्मिक सम्पदाका दृष्टिले निकै महत्व बोकेको यो क्षेत्र प्राकृतिक रूपमा साँच्चीकै प्रकृतिले निर्माण गरेको स्वर्ग जस्तै छ। चारवटा गाविसको क्षेत्रफल ओगटेको बारेकोट क्षेत्र एउटा उपत्यका जस्तै चारैतिर हिमाल र डाँडाहरूले घेरिएको छ। वन जंगल, जल सम्पदा, धार्मिक तथा सांस्कृतिक सम्पदा तथा प्राकृतिक सम्पदाको खानी रहेको यस क्षेत्रको उत्तर पूर्वी क्षेत्रमा रहेको एउटा गाविस हो नायकवाडा। जाजरकोट जिल्लाको सदरमुकाम खलंगादेखि 20 कोस टाढा रहेको नायकवाडा जिल्लाका 30वटा गाविस मध्ये सबैभन्दा बढी क्षेत्रफल ओगटेको गाउँ विकास समिति हो। यस गाविसको जम्मा क्षेत्रफल 229.26 वर्ग किलोमिटर छ। पूर्वमा डोल्पा जिल्ला र पश्चिमोत्तरमा जुम्ला जिल्लासँग जोडिएको यो गाविस पश्चिममा जाजरकोटकै रोकाया गाउँ, पश्चिम दक्षिणमा रामी डाँडा र दक्षिणमा सक्ला गाविससँग जोडिएको छ। उत्तरी क्षेत्रमा रहेका हिमालय श्रृङ्खला र त्यसको सेरोफेरोमा रहेको प्राकृतिक सम्पदा यस गाविसको सबैभन्दा ठूलो आकर्षण हो।
मध्यपश्चिम अञ्चलको विकट जिल्ला जाजरकोट र जाजरकोट सदरमुकाम खलंगादेखि 41 किलोमिटरको हाराहारीमा उत्तरी क्षेत्रमा अवस्थित नायकवाडा गाविस र यसको भौगोलिक सिमाना जुम्ला, उत्तरमा जुम्लासँग, डोल्पासँग जोडिएको र हरेक कुराले नाताले जाजरकोट जिल्ला भए पनि यसका सामाजिक पक्ष, सांस्कृतिक पक्ष र शैक्षिक अवस्थाका पक्षलाई मूल्याङ्कन गर्दा जुम्लासँग निकट भएको देखिन्छ। नायकवाडा गाविस भौगोलिक दृष्टिले जिल्लाकै सबभन्दा भूभागले ठुलो क्षेत्रफल भएको गाविस हो र जनसङ्ख्या र बस्तीको हिसाबले जिल्लाको चौथो पाँचौँ स्थान यसले ओगटेको छ।
बाह्रै महिना हिउँ जम्ने यो रम्का हिमालदेखि पूर्वतिरका यी हिमशृङ्खला नायकवाडा गाविसका सिरानी नै हुन्। यस गाविसका बस्तीकै आँगन अगाडि उभिएका यी हिमालका दृश्यले साँच्चीकै जो कोहीलाई पनि लोभ्याउँछन्। यिनै हिमशृङ्खला क्षेत्रमा जमेका हिउँ पग्लेर तथा त्यसकै तल्लो क्षेत्रमा मुहान रहेको यो नदी र्‍याफ्टिङ र विद्युत उत्पादनका दृष्टिले निकै महत्त्वपूर्ण छ। नायकवाडाको जिरी मैनादेखि माथिको साइक्वारी पाटन क्षेत्रबाट बगेर आउने यो रुम्सिल नदी, दह नदी र रम्का हिमालमा मुहान रहेको राँगा नदीले घेरिएको नायकवाडा गाविसको माथिल्लो क्षेत्र पुरै जंगलले ढाकिएको छ। नायकवाडाको उत्तरी क्षेत्रमा रहेको साइक्वारी पाटनमा रहेको ठाकुरजी क्षेत्र यस गाविसको सबैभन्दा ठूलो धार्मिक तीर्थस्थल हो। सत्ययुगमा महादेव र पार्वतीको बास रहेको मानिने ठाकुरजी जुम्ला र जाजरकोट जिल्लाकै प्रमुख तीर्थस्थल हो। जुम्ला, डोल्पा, जाजरकोट, सल्यान, रुकुम आदि विभिन्न जिल्लाबाट मान्छेहरू आफ्नो मनोकांक्षा पूरा गर्न ठाकुरजीमा आउने गर्दछन्। नायकवाडाको वार्ड नम्बर 2 जिरी गाउँसँग जोडिएको साइक्वारी पाटन जानका लागि घाट बजार, मैना गाउँ, दह बजार हुँदै जानुपर्दछ। दह बजारबाट वरिपरिका रमाइला जंगली दृश्यहरू निहाल्दै 3 घण्टाको उकालो चढेपछि सानो उपत्यका जस्तै सिँगारिएको ढोटा चौर आइपुग्छ। चारैतिर जंगलले घेरिएको ढोटा चौरको यो बीचको मैदानी भागमा वर्षायाममा यस वरिपरिका मानिसहरू गाई, भैँसी, भेडा, बाख्रा, घोडा पाल्न ल्याउँदछन्। चारैतिर विभिन्न थरीका फूलहरूले सजिएको यो चौर सिमसार क्षेत्र पनि हो। ढोटा चौरको सुन्दर दृश्य अवलोकन गर्दै आधा घण्टाको उकालो काटेपछि अर्को चौर धाम्म धुम्म आइपुग्छ। यो चौरमा पनि विभिन्न रङका फूलहरूमा रमाउँदै 15 मिनेट जति हिँडेपछि लाग्ना भन्ने ठाउँ आइपुग्छ। यो ठाउँ पूर्वी क्षेत्रका हिमाल, पाटन र सुन्दर दृश्य अवलोकन गर्ने झ्याल नै हो। टाढा टाढासम्मका सुन्दर दृश्य अवलोकन गर्न सकिने यो ठाउँ साँच्चीकै प्राकृतिक टावर नै हो। लाग्नादेखि पूर्वी क्षेत्रमा रहेका राँगा चौर, चौथारी, गाईगुवा, तम्तु हुँदै पुगिने चाखुरे पाटन, खुम्बु खेताली पाटन, कोटेकाली मुरी पाटन साँच्चीकै प्रकृतिका अनुपम उपहार हुन्। साथै पूर्वी क्षेत्रमा रहेको हिम श्रृङ्खला र त्यसको मुन्तिर रहेका झरना, वन जंगलले साँच्चीकै मनै लोभ्याउँदछन्। उत्तरी क्षेत्रमा रहेको चाखुरे पाटन जुम्ला जाने नाका हो भने खुम्बु खेताली पाटन डोल्पा जाने नाका हो। लाग्नादेखि नै चाखुरे, खुम्बु खेताली पाटन र साइक्वारी पाटन जाने बाटो छुटिन्छ। लाग्नाबाट पश्चिम उत्तरतर्फको बाटो पक्रेर 1 घण्टा जंगलै जंगलको बाटो हिँडेपछि नौला खर्क भन्ने ठाउँ आइपुग्छ। रमाइलो चौर रहेको नौला खर्कमा वर्षायाममा यस क्षेत्रका मानिसहरू पशु वस्तु पाल्ने गर्दछन्। नौला खर्कबाट दक्षिणतिर हेर्दा बारेकोट क्षेत्रका बस्तीहरू देख्न सकिन्छ। यहाँबाट अलिकति बाटो काटेपछि देउराली पाटन सुरु हुन्छ। देउराली पाटनको सुन्दर दृश्य, बुकी फूल लगायत अन्य थुप्रै रंगीचंगी फूलहरू वारिपारीका प्राकृतिक दृश्यहरू निहाल्दै 3 घण्टा हिँडेपछि एउटा रमाइलो प्राकृतिक ताल आइपुग्छ। यो तालको नाम शंखदह हो। यस क्षेत्रमा शंखदह जस्तै अन्य थुप्रै तालहरू छन्। शंखदहबाट भन्ज्याङ, ताल र अन्य थुप्रै रमणीय दृश्यहरू अवलोकन गर्दै 2 घण्टा हिँडेपछि साइक्वारी पाटन आइपुग्छ। ठाकुरजीको आँगनका रूपमा रहेको साइक्वारीको यो सबैभन्दा चर्चित ताल हो। ठाकुरजी आउने तीर्थालुहरू सबैले यही तालमा नुहाउँदछन् र पुण्य प्राप्त गरेको विश्वास गर्दछन्। साइक्वारी ताल नजिकै धेरै मन्दिरहरू छन्। यिनै मन्दिरहरूमा तीर्थालुहरू पूजापाठ गर्दछन्। शिव पार्वतीको वासस्थान रहेको मानिने चर्चित तीर्थस्थल ठाकुरजीको यो टुप्पामा सबैले पुग्न सक्दैनन्। साइक्वारी पाटनको उत्तर पूर्वी क्षेत्रमा कोटे कालीमुरी, चाखुरे पाटन र खुम्बु खेताली पाटन आकर्षणका अन्य केन्द्रहरू हुन्। वर्षायाममा पशुवस्तुहरूको चरणका रूपमा रहने यस पाटनमा जाजरकोटका विभिन्न गाउँ र जुम्ला र डोल्पाबाट घोडा, भेडा, बाख्रा र चौरी गाई पाल्नका लागि मानिसहरू आउने गर्दछन्। यो क्षेत्रमा कस्तुरी मृग र अन्य थुप्रै वन्यजन्तुहरू पनि पाइन्छन्। वन्यजन्तुको घना वासस्थान रहेको यो क्षेत्र जडीबुटीका दृष्टिले पनि निकै महत्त्वपूर्ण रहेको छ। चर्चित जडीबुटीहरू यार्सा गुम्बा, पाँच औले, कटुकी, जटामसी, सतुवा लगायत सयौं जातका बुटीहरू यस क्षेत्रमा पाइन्छन्। यस क्षेत्रका मानिसको आय आर्जनको मुख्य स्रोत अहिले यिनै जडीबुटीहरू छन्। यस क्षेत्रमा जडीबुटी खोज्नका लागि आउने मानिसहरू भन्छन्,
अब हाम्रो त्यहाँ सबै अनाज पानी किन्ने, बालबच्चा पढाउने यही नै हो। हाम्रो त्यहाँ पढाउँछौँ, बालबच्चा पढाउने र खेतीपाती र खाना लाउनलाई लागि पनि यही नै हो।
जुम्लाबाट यहाँ भुल्ती खान आयौँ, तर यहाँ पैसा कमाउनको लागि आयौँ, तर घर लिएर घर खर्ची गर्नै पर्छ, पढ्नुपर्छ, कापी कलम लेख्नै पर्छ। बाबुआमा पनि गरिब छन् र धानहरू नि किन्नै पर्छ, सब किन्नै पर्छ र हामी अहिले भुल्ती खान आएका छौँ। पैसा पनि हल्का हल्का कमाइन्छ, यही पैसाले हामी कापी कलम किन्छौँ।
नायकवाडा गाविसको पूर्वी क्षेत्रमा रहेको हिमालको तल रहेका यी झरनाहरू यस क्षेत्रका अर्को आकर्षण हो। बालकुना झरना, दहको फेदी झरना, साइक्वारी पाटनको तल रहेको झरना, करुका र घरती गाउँका बीचमा रहेको नौमुली झरना, घरती गाउँ, धुमाका यी झरनाहरू साँच्चीकै आकर्षक र मनमोहक छन्। यी झरनाहरूमा अहिले क्यानोनिङ पर्यटनको विकास गर्न सके यस क्षेत्रले पर्यटनमा निकै फड्को मार्न सक्ने स्थानीय बासिन्दाहरू बताउँछन्। र पर्यटन विकासमा सबै क्षेत्रबाट सहयोग हुनुपर्ने स्थानीय नेता डम्बर बहादुर सिंह बताउनुहुन्छ।
पर्यटकीय क्षेत्र पर्यटकीय क्षेत्र विकास गर्नको लागि राजनीतिक तहबाट गर्ने प्रयासको बारेमा भन्यो भने अहिलेसम्म जे प्रयास भएको छ त्यो अत्यन्तै न्यून छ। त्यहाँ कस्तो छ भने अत्यन्तै रमणीय हिमालय श्रृङ्खलाहरू छ। कराइचुली हिमाल, यता कुसीमुसी हिमाल, यता ठाकुरजी गाड, चाखुरी हिमाल, अनि राम्रा राम्रा पहाड, पाटनहरू पनि छ। त्यो गाई गुवा भन्छ, ढाँगा चौतारी भन्छ, घट्टेचरी भन्छ, घोटाचौर धामदम भन्छ। अत्यन्तै रमणीय रमणीय त्यस्ता पाटनहरू छ र त्यो पाटनमा बस्ने मृगहरू। अब यसो भएको हुनाले त्यहाँ ऐतिहासिक तपाईँको धार्मिक क्षेत्रहरू पनि छ। अब त्यहाँ ऐतिहासिक रूपले संरक्षण गर्न नसकिएका त्यस्ता झाँकीहरू पनि छन्। अब यी सबै क्षेत्रलाई सांस्कृतिक क्षेत्रमा, धार्मिक क्षेत्रमा यो वन्य जन्तुहरूलाई वन्यजन्तु आरक्षण क्षेत्रको विकास गर्ने, त्यसपछि गएर हामीले त्यो साइकुनी अनि राँगामाचिला अनि त्यसपछि गएर अरू विभिन्न देवी देवताका ऐतिहासिक मठ मन्दिरहरूलाई संरक्षण गर्ने र अब ती क्षेत्रहरूलाई हामीले यस्तै विभिन्न मिडिया, विभिन्न चर्चा परिचर्चामा ल्याउन सकियो भने त्यहाँको जनजीवन र त्यहाँका पर्यटकीय क्षेत्रहरूको पनि विकास हुने र त्यो गाविसको आन्तरिक स्रोतमा वृद्धि हुने र त्यसले जिल्ला तहमा, क्षेत्रीय तहमा र राष्ट्रिय तहमा पनि चर्चा पाउने त्यस्तो खालको अवसर लुकेको त्यो गाविसमा देखिन्छ।
यस क्षेत्रको अर्को आकर्षण भनेको भिर माहुरीको शिकार हो। माउन्टेन हनीका रूपमा परिचित भिर माहुरीको मह कोरिया, जापान र अन्य थुप्रै देशमा निकै चर्चित छ। विश्व बजारमा निकै महँगो मूल्यमा बिक्री हुने माउन्टेन हनीको मुख्य स्रोत यही नायकवाडा गाविसमा रहेको छ। यस क्षेत्रका जनताहरू भिर माहुरीको मह बेचेर थुप्रै आय आर्जन गर्दछन्। दिनभरि भिरमा डोरीमा झुन्डिएर गरिने भिरमाहुरीको शिकार साँच्चीकै आकर्षक र डरलाग्दो देखिन्छ। भिरमाहुरीको शिकार गरिने निकै डरलाग्दा यी चट्टानहरूमा माउन्टेन रक क्लाइम्बिङको प्रशिक्षण दिन सकिने विज्ञहरू बताउँछन्।